भदौ 23 गते अनि 24 गते भएको जेनजी आन्दोलनको क्रममा हामीले दुईवटा खेमा देख्यौँ। भदौ 24 गते जेनजीहरूको आन्दोलन गर्दा 19 जना जेनजीहरूको मृत्यु भयो अथवा हत्या गरियो, ताकी ताकी गोली हानियो र त्यसैको उग्र रूप लियो भदौ 24 गतेको जेनजीहरूको आन्दोलन। जेनजीहरूको आन्दोलनमा जेनजीहरू मात्रै समावेश नभएर देशभरबाट स्वतः स्फूर्तमा आफ्नो ठाउँ ठाउँमा मानिसहरू जम्मा भए र सरकार विरुद्ध आन्दोलनमा गए। 23 र 24 गते दुई दिनको आन्दोलन नै विध्वंसकारी बन्यो। यसरी आन्दोलन विध्वंसकारी हुँदै गर्दा भदौ 24 अर्थात् जेनजी आन्दोलनको दोस्रो दिन विभिन्न घुसपैठाहरूको घुसपैठ हुन्छ। भदौ 23मा सरकारले गरेको दमनकारी प्रवृत्ति अनि भ्रष्टाचारको विरुद्धमा जेनजीहरूको साथ दिँदै जेनवाई लगायत सम्पूर्ण सर्वसाधारण जनताहरू समावेश भए र सरकारको व्यथिति विरुद्ध आन्दोलन गरे। र यसरी आन्दोलन हुँदै गर्दा सरकारी तथा निजी सम्पत्तिहरूको ठुलो मात्रामा, अर्बौंको मात्रामा क्षति पनि भयो र त्यो क्षतिको डाटा अहिले हामीले प्राप्त पनि गरिरहेका नै छौँ। र यसरी भदौ 24 को जेनजी आन्दोलन हुँदै गर्दा विभिन्न अराजक तत्त्वहरूको घुसपैठ पनि भयो, त्यसलाई हामीले नकार्न पनि सक्दैनौँ। देशभर रहेका विभिन्न सरकारी कार्यालयहरू टार्गेट भए, कागजातहरू जलाइए, भवनहरू जलाइए, ठुलो मात्रामा सरकारी सम्पत्तिको क्षति भयो, साथसाथै निजी सम्पत्तिहरू पनि क्षति भयो। र यसरी सरकारी भवनहरू जल्दै गर्दा अदालत पनि जल्यो, उच्च अदालत पनि जल्यो, जिल्ला अदालत पनि जल्यो र सर्वोच्च अदालत पनि जल्यो अनि सिंहदरबार पनि जल्यो। आजको यस भिडियोमा मैले विशेष गरेर जेनजीहरूको आन्दोलन हुँदै गर्दा भदौ 24 गते सर्वोच्च अदालतका फाइलहरू किन जलाइए, के कति मात्रामा त्यहाँ भएका फाइलहरू डढ्यो, फाइलहरूमा क्षति पुग्यो, त्यसको बारेमा थोरै विचार विमर्श गर्न गइरहेको छु आजको यस भिडियोमा। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भदौ 24 गतेको जेनजीहरूको आन्दोलन हुँदै गर्दा हाई प्रोफाइलका केसहरू रहेका मुख्य मुख्य अदालतहरूमा आक्रमण भयो, फाइलहरू जलाइयो र त्यहाँ रहेका नजिरहरू, परम्परादेखि चलिरहेका मुद्दाका फर्छ्यौटहरू जलेर खरानी भए। त्यो फाइदा कसलाई पुग्यो? ती भ्रष्टाचारीहरूलाई नै पुग्यो जो अनुसन्धानका घेरामा आएका छन् र अदालतको घेराभित्र रहेका छन्। अदालतले तिनीहरूमाथि अनुसन्धान गरिरहेको छ। हुन त यी भ्रष्टहरूले अदालतलाई आफ्नो नियन्त्रणमा लिँदै आइरहेका छन् र नियन्त्रणमा राखिरहेका पनि छन्, तर हुँदा हुँदै पनि जनताहरूको, सर्वसाधारणहरूको दबावका कारण केही मुद्दाहरू विचाराधीन रहेका थिए। ती विचाराधीन मुद्दाहरूलाई छानी छानी आगो लगाइएको छ। जहाँ जहाँ विचाराधीन मुद्दाहरू छन् त्यो अदालत नष्ट भएको छ। जहाँ जहाँ भ्रष्टाचारका काण्डहरूको बारेमा छानबिन होला कि भनेर फाइलहरू बनिरहेको छ, फाइलहरू छ, त्यहाँ छानी छानी आगो लगाइएको छ। हार्ड डिस्कहरू चोरिएको छ, ब्याकअप फाइलहरू चोरिएको छ, सर्भरहरू डढाइएको छ। अब हामीले के बुझ्ने? विशेष गरेर समाचारहरूमा आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी काण्डमा जुन केसहरू भएको थियो, अनुसन्धानहरू भइरहेको थियो, त्यो अदालतमा छानी छानी आक्रमण गरिएको छ भनेर पनि भनिएको छ। यथार्थता के हो त्यो तपाईँहरू आफै नै डाटा चेक गर्न सक्नुहुन्छ। यसरी अदालतलाई छानी छानी व्यक्तिगत मुद्दाका, हाई प्रोफाइल मुद्दाका कागजपत्रहरू, फाइलहरू, अनुसन्धानात्मक विवरणहरूलाई जलाउनुलाई हामीले सहज रूपमा लिन सक्दैनौँ। त्यो जलाउनका लागि तिनै दलका झोलेहरू नै संलग्न भएको हुनुपर्छ र तिनीहरूलाई अराइएको हुनुपर्छ कि तिमीहरूले यसो गर र त्यो त्यहाँ आन्दोलन हुँदै गर्दा हाम्रो बारेमा बनेका विभिन्न काण्डका फाइलहरू, चाहे त्यो भुटानी शरणार्थ काण्डका फाइल हुन्, चाहे त्यो ललिता निवास काण्ड हुन्, चाहे क्वान्टनमेन्टका फाइल हुन्, चाहे सहकारी काण्डका फाइल हुन्, ती सम्पूर्ण फाइलहरू, भ्रष्टाचार छानबिन गर्न बनेका फाइलहरू र अनुसन्धान भइरहेका ती फाइलहरूलाई तिमीहरूले डढाइदियो भनेर आफ्ना झोलेहरूलाई निर्देशन दिएको हो कि जस्तो हामीले भान पाउँछौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।